तहमा त्यो अधिकार आएको त्यो छैन। कसले भनिदिने? नगर प्रमुखहरू चारजना भेट्यो अहिले, चारजना सहकारीमा विज्ञ, स्थानीय सरकार सञ्चालन ऐन पढ्नुपर्छ, मेरो काम कर्तव्य अधिकार के हो खै बुझेको, कसले बनाउने? पहिलो पल्टको 75-76सम्म चाहिँ हामीले सहकारीको चाहिँ नि फेरिस्ता बनाएको छौँ, हामीले बक्सिस त्यसलाई प्रोत्साहित गरेका छौँ। त्यो पछाडि सुक्यो। अनि त्यहाँ रिपोर्ट गर्नु जाँदाखेरि थुन्दे, हाल्दे, झेकिदिए, रोकिदिए, सेवा रोक। त्यही जनताले मत दिएर हामी मेयर वडा अध्यक्ष भएको हो। अनि हामी शासक हो, हामी त सेवक हो नि त। हामी जनताको सेवा गर्छौँ र भोट माग्नु घर घर गएर ढोकेर आउने, अनि 5 वर्षमा राम्रो काम गर्दा दोहोरिने हो, होइन भने जाने हो नि त। सहकारीले खै व्यवस्थापन नगरपालिकाले गर्नु सक्छ। मेरो पनि कमजोरी होला, मैले कतिपल्ट कुरा उठाएको छु त्यहाँ सहकारी अभियानमा बोलिरहँदाखेरि, मैले अभियानको कुरामा जाँदाखेरि मेरो काम कर्तव्य मैले बुझेको हुँदैन र। तर के गर्ने, बागडोर कसको हातमा छ, कसले गर्न सक्ने, कसको अधिकारमा छ, त्यो कुरा बुझ्नुपर्ने अभियन्ताले बुझ्नुपर्छ। त्यसो हुँदाखेरि नेपालको 753वटा तहमा म बारम्बार भन्ने गरेको छु, पूर्व मेयर कार्यवाहक मेयर मन्जु भण्डारी रहिरहनु हुँदाखेरि आँट गर्नुभयो उहाँले। काठमाडौँ, धरान, कास्की र नेपालगञ्ज चारवटा स्थानीय तहमा वित्तीय कारोबारसहितको वडा कार्यालयहरू छन्। यहाँ हामी कानुन बनाउन सक्छौँ। हामीले दफा 61 त्यसै राखेको होइन, त्यो 2075को सहकारी ऐनको दफा 61 इटहरीमा छैन, त्यो चाहिँ बरानगरमा छैन, त्यो काठमाडौँमा छ, त्यो काठमाडौँमा हुन सक्ला। जहाँ चारवटा स्थानीय तहमा वित्तीय कारोबारसहितको वडा कार्यालय छ त्यहाँ गर्न सकिन्छ। त्यो आँटले मैले वकिल साहबसँग सल्लाह गरेर त्यो ऐन अलिक फरक ढङ्गले बनाइयो। त्यो चाहिँ 61मा के छ भन्दा जेल हाल्नु पर्दैन, थुन्नु पर्दैन, भाइरल हुनु पर्दैन। दफा 61मा चाहिँ सहकारीको सञ्चालकहरूले बचतकर्ता सेयर सदस्यको पैसा अपचलन गर्यो भने त्यो सञ्चालकको सेयर सुविधा रोक्का गरी असुल पर गर्नेछ। बचतकर्ताले पनि ऋण लग्यो, बचत गरेर ऋण लग्यो भने सहकारीको नीतिअनुसार ऋण लगेर गएर पैसा बुझाएन भने उसको सेवा सुविधा तीन पुस्तासम्म रोक्ने अधिकार त्यहाँ पास गरेको छ। कानुन हो नि त त्यो पास गरेको। अनि पछाडिको मेयरले हेर्नु पर्दैन, अनि शाखा प्रमुखले हेर्नु पर्दैन, खै हेर्नु। यदि त्यो कानुन आउँदाखेरि म त वडा अध्यक्ष दुई कार्यकाल अहिले आउँदैछु। बाटो बनाउँदाखेरि बाटो निर्माण गर्दा पैसा नदिनेलाई गाली गलौज गर्दैन हामी। उहाँले ढोकेर नमस्कार गरेर चिया खुवाएर पैसा माग्ने, दिँदैन, नदिन सक्छ, एउटा नभएर दिन्छ कि दिँदैन, कि त भएर दिँदैन। नभएर दिने नदिनेलाई बाटो सकिन्जेलसम्म अनुरोध गर्ने, सकेपछि सेवा सुविधा रोक्का वडामा लेखेपछि नगरपालिकामा जानकारी गरिदिन्छौँ हामी, वडा कार्यालयमा कम्प्युटरमा लक गरेपछि सकियो। अनि उहाँको नागरिकता प्रमाणपत्र लिनु आउँछ, उहाँको छोरा विदेश जान्छ, उहाँको जग्गा कर दिनु आउँछ, कर वडामा दिइन्छ, लक गरिदिन्छ। उहाँको कम्प्युटरले के नबोलिकन ट्याक्कै बन्द सङ्केत दिन्छ, अनि पसिना आउँछ। छोरा जानुपर्छ अमेरिका, उहाँ बाटोको पैसा दिएन, सुविधा रोक्यो, थर्र काम छ। सुगरवाला त घरलाई पनि लड्छ, सुगरवाला नसुगर चाहिँ यसो काम छ। अनि उपभोक्ता समितिले नम्बर दिन्छौँ, त्यहाँ गएर ब्याजसहित नेपाल सरकारको 10% ब्याजसहित उहाँ पैसा बुझाएर अनि कम्प्युटरमा सुकाएपछि अनि खुल्छ र अमेरिका जान्छ। त्यो काम गर्न सक्ने क्यापेबल वडा अध्यक्षमा म पनि पर्छु होला। अनि हामीले त्यो ऐन पास गरेको छौँ। त्यो पछाडि दुईवटा मेयर आउनुभयो, दुईवटा मेयरले त्यो ऐन कहाँ हेर्नु? मेयरले त काम गर्नु पर्दैन, मेयरले नीति बनाएर त्यो गर भनेर महाशाखा प्रमुखलाई भनेपछि महाशाखा प्रमुखले लक गर्नलाई वडामा लेखेर दिनुपर्छ। कार्यपालिका बैठकमा हामी निर्णय गर्छौँ, नगरसभामा पास गर्छौँ, राजपत्रमा लेखिन्छ, कार्यविधि बनिन्छ, अनि रोक्का हुन्छ। अनि किन जेल हाल्नु? तीन पुस्ते। यदि मैले सहकारीको कर्जा खाएर तिरिनँ भने अथवा सञ्चालकहरूको भएर मैले बचत गर्दा फिर्ता गरिनँ भने मलाई त्यो सञ्चालक त्यो संस्थाले लेखेर दिएपछि अनि मेरो 3 पुस्ता रोकिन्छ। त्यो ऐन पास गरिरहेको छ, त्यो कसले हेरिदिने? यो खालको चाहिँ नि नेपालको 753 तहमा बिर्तामोडको मेयरले गफ गरेर हुँदैन, इटलीको मेयरले गफ गरेर हुँदैन। इटलीको मेयरले गफ धरान जस्तो मलाई हुनुपर्छ भन्दा इटलीको मेयरमा आउनुभयो। त्यो बनिएको 2075-76मा राष्ट्र ब्याङ्कसँग राष्ट्रिय वाणिज्य ब्याङ्क अर्थ मन्त्रालयसँग समन्वय गरेर बनिएको छ। त्यसो हुँदा धरानले त्यो चाहिँ नि सेवा सुविधा रोक्का गरेर असुल उपर गर्ने सहकारी ऐन बनाएको छ, कानुन बनाएको छ। अघि सरले भन्नुभएको मैले प्रश्न दिएँ। अब।
लाग्नु पर्यो। क्यापेबल नगर प्रमुख, वडा अध्यक्षहरू, गाउँपालिका अध्यक्षहरू भयो भने लागु त्यो कारण हुनसक्छ, तर गफको भरमा हुँदैन। अनि अहिले कोही थुनिने, जेल जाने, कुनै कुनै संस्थाको मान्छेहरू भागेर हिँडिरहेको छ, भागेर कति पनि भाग्ने, यो नीति धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूले कार्यपालिका बैठकमा ल्याउनु भयो भने हामी ताली पड्काएर पास गर्छौँ। अनि ऋण खाने मान्छे चाहिँ यो सरापलाई हामीलाई सबैले ऋण खाने बदमास गर्दैन, जो जो बदमास हुन्छ हामीले भोट त हालेको होला, तर एउटा ऋण नतिर्ने सहकारी संस्थाका सेयर सदस्यले त्यो सञ्चालकको बेइज्जत गरिरहेको छ। जो संस्था बन्द छ भने त्यस्ता मान्छेलाई बोलाएर सेवा सुविधा रोकेर अनि संस्था अगाडि बढ्नलाई त्यो कानुनमा व्यवस्थापन गरेका छौँ। त्यति कुरा मैले यहाँलाई जानकारी गरेँ। बाँकी चाहिँ नि मूल्य मान्यता हुन्छन्, 7वटा सिद्धान्त हुन्छन्। सहकारीमा लुट्न, ढाँट्न, छल्न, कपट गरेर बस्नु हुँदैन। अघि यहाँ सरले भन्नुभएको छ, भर्सक म त के भन्छु भने सहकारी संस्था नखोल्नु, सहकारी संस्थाको ऋण पनि नखानु, बेइमानीले नखानु, इमान्दारले खानु। इमान्दारले सहकारी संस्था खोल्दा ब्याङ्क, कम्पनी ब्याङ्कहरू भनेका त कमाउने नाफाखोरी हो, कम्पनी लिमिटेड हो। सहकारी संस्था भनेको त बहुउद्देश्य हुन्छन्, सामाजिक सेवा, कमाएको पैसाले सेवा गर्ने, सामाजिक सेवा पनि गर्ने, मेवा पनि खाने, त्यो पनि लिमिट सरकारले तोकेको मापदण्डभित्र गएर रहेर काम गर्नुपर्छ, ठ्याक्कै नापेको हुन्छ। त्यस कारणले सहकारी संस्था नखोल्नु, सहकारी संस्थामा सञ्चालक पनि नहुनु। यदि खोल्नु इच्छा छ, रिटायर लाइफ हो, सामाजिक जीवन बिताउने भने सहकारी संस्थामा आए पछाडि सेवा पनि गर्ने र मेवा पनि खाने गर्ने आउनुपर्छ। मेवा मात्रै खाने भने ब्याङ्कमा जानु, ब्याङ्क जानु, कम्पनी खोल्नु, हाइड्रो खोल्नु, उता उतै कमाउनु, उता उयो चोकमा दोकान खोल्नु, अनि एक डोको ल्याएर बेलुका खल्लोमा दबाएर खानु सक्यो। तर सहकारी संस्था भनेको त अघि मैले 7वटा सङ्घ र रङले एकदम रङ्गिएको सहकारी संस्था हो। ब्याङ्कले गर्ने काम अघि सरले भन्नुभयो, ब्याङ्कले गर्ने काम सहकारले गर्नु सक्छ, सहकारले गर्ने काम ब्याङ्कले गर्नु सक्दैन। म के भन्दैछु, पहिलो त सहकारी संस्था तीन खम्बे अर्थनीतिमा समावेश गर्नको निमित्त 10 वर्ष लाग्यो नेपालको संविधान 2072 बनाउँदा यो सहकारीलाई तीन खम्बामा हाल्नु हुँदैन भनेर कटाक्ष चाहिने संविधान सभाको सभासदहरूमा आधा आधाभन्दा बढी चाहिने त्यहाँ फ्याक्सन भएको थियो। अनि एक ग्रुप ब्याङ्करहरूले उहाँ दक्षिणकालीमा गएर कालो बोका लगेर गए, खबरदार यो चाहिने यो सहकारी चाहिँ तीन खम्बामा नआओस् भने। तर सत्यको विजय हुन्छ, उज्यालो उज्यालो हुन्छ, अँध्यारो अँध्यारो हुन्छ। अँध्यारो ग्रुपले त्यो खालको तपस गरे, अन्ततगत तीन खम्बाभित्रमा सहकारीको खम्बा हाल्नुपर्छ भनेपछि हुँदा खाने नेतृत्व गर्ने सहकारी, हुँदा खाने व्यवसाय गर्ने सहकारी पनि तीन खम्बामा आएपछि अब रातारात कमाउने नाफा सुदखोरीहरू आत्तिए। तीन खम्बामा संविधानमा जाहेर भइसकेपछि अहिले सरकारी, सहकारी, निजी, निजी भनेका यी चाहिँ यही ब्याङ्कहरू भए। सरकारी वाणिज्य ब्याङ्क हिजो ख्या परेका पुरानो पञ्चायतकाल राणाकालका ब्याङ्कहरू भनेको कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, जनताको ब्याङ्क त हो नेपाल, तर त्यो लिमिटेड सरकारको मातहतमा चल्ने, अनि राष्ट्र ब्याङ्क, यी ब्याङ्कहरू त्यो युगको ब्याङ्क हो। अनि प्रजातन्त्र पुनर्स्थापना भए पछाडि एकैचोटि भत्तै आएको कम्पनी ब्याङ्कहरू भए। सहकारी ऐन 2074 नियामावली 2000, सहकारी ऐन 2048 नियामावली 2049 दर्ता भएर आउँदाखेरि सञ्चालन हुँदाखेरि पनि कटाक्ष थियो, तर पनि तीन खम्बामा समावेश भइसके पछाडि अहिले पनि यो सहकारी हुनु हुँदैन भनेर लागिरहनेमा पहिलो अगाडि बढ्ने ब्याङ्कहरू। ब्याङ्कहरूले आज यो अहिले सहकारी ऐन 2074 नियामावली 75 प्रदेश सरकार कोशीको ऐन 2075 नियामावली 76 हामीले बनाएको ऐन 2075 को ऐन हेर्नुहोस्, सङ्घीय सरकारले बनाएको ऐनमा त फरक छैन। तर अहिले अन्ततगत आएर यो अहिले अध्यादेश 2081 राष्ट्रपतिले प्रमाणीकरण गरेर अस्ति अस्थायी आयो। अब अहिले दुवै सदनबाट पास भइसकेको छ। त्यो ऐनमा 25वटा भन्दा माथि दफामा आएको ऐनमा अन्तर्गत ब्याङ्क सफल भयो। सहकारी संस्थाले 10 लाखभन्दा तल्लो स्थानीय सरकार स्थानीयमा धरानमा दर्ता भएको संस्थाहरूले चलाएका जस संस्थाले 10 लाखभन्दा अरू निक्षेप गर्नु पाइँदैन अरे। हिजो थाहा थियो, त्यो लिमिट थिएन, त्यो चाहिँ ब्याङ्कले ताकिरहेको थियो।
किनभने काठमाडौँमा गएर हेर्नु, ब्याङ्कहरू भनेको भाडामा, तर सहकारी संस्थाहरूको आफ्नो निजी भवन छ काठमाडौँमा गएर। इटरीमा हेर्नुहोस्, यहाँ गएर किसान कल्याणको अध्यक्ष आउनु भएको छ, हाम्रो अहिले प्रवक्ता उहाँ सरले बोल्नुभयो, उहाँहरूको ब्याङ्कभन्दा एकदम सुशासनयुक्त सेवा प्रवाह भएको छ उहाँले। त्यो ब्याङ्कले रिस गरिरहेको छ, ब्याङ्कले त्यो काम गर्नु पाउँदैन। तल्लो लेभलको, ग्रास लेभलको गरिब हुँदा खानेको समुदायमा गएर त्यो उहाँले काम गर्नुभएको छ, ताकि ब्याङ्कभन्दा उपल्लो तहमा काम गर्नुभएको छ। त्यो त ब्याङ्कलाई रिस उठिरहेको छ। अनि सहकारी सक्नुपर्छ भनेर लाग्ने पहिलो त ब्याङ्क कम्पनी ब्याङ्कहरू आज सफल भएको छ। तपाईँहरूको विनय मात्रै नहेर्नु, समाचार सुन्नुहोस्। अहिले अध्यादेश 2081 यो बचतको लिमिट जहाँ तोक्यो त्यो चाहिँ कालो छ। 10 लाखभन्दा माथि निक्षेप गर्नु हुँदैन भनेर अध्यादेश पास भएको छ। अहिले 5वटा ऐनभित्र त्यो परेको छ, नेपाल ऐन संशोधन ऐनभित्र। अनि काठमाडौँमा रहेका सङ्घीय सरकारमा दर्ता भएकोलाई 50 लाख, प्रदेश स्तरलाई 25 लाख। तपाईँ हाम्रो सहकारीमा कुनै कुनै सेयर सदस्यले एकैचोटि 5 करोड ल्याउन सक्थ्यो हिजो, तर आज बन्देज गरिरहेको छ। अब त्यो पैसा त्यहाँ त्यसरी आउनु भएन। त्यो चाहिँ प्राथमिक सहकारी स्थानीय सरकारसँग समन्वय गरेर स्थानीय तहमा सञ्चालन दर्ता भएकोलाई गाह्रो छ। तर त्यही अध्यादेशमा एउटा के ल्यायो भने कुनै पनि प्राथमिक संस्थाहरू तिनवटा सरकार छन्, 761वटा सरकार, तिनवटा सङ्घ र प्रदेश स्थानीय तह। अब कोशी प्रदेश, यो कोशी प्रदेश अन्तर्गतको कुनै पनि ठाउँमा संस्था स्थानीय तहमा मात्रै हुन्छ, कोशी प्रदेशमा हुँदैन, सङ्घमा हुँदैन, अब यहाँ हुन्छ। त्यो चाहिँ राम्रो आयो, किनभने छवटा उत्पादन गरेको त्यो सङ्घमा पनि दर्ता गरेको छ, कोशीमा पनि दर्ता गरेको छ। अब संस्था दर्ता गर्दाखेरि धरानमा रहेको संस्था धरानमा दर्ता गर्दा धरानभरि सञ्चालन गर्दा कोशीमा चलाओस् त यहीँ चलाउनु, त्यो राम्रो आयो। अनि यो अध्यादेश आइरहँदाखेरि, पास गरिरहँदाखेरि महासङ्घहरू, विषयगत महासङ्घहरू कहाँ सुत्नु भएको थियो? प्राथमिक संस्थाले दुखेको टाउको बिरामी भएकोलाई मलमपट्टि गर्नु पुग्नुभयो भएन सरकारसँग। तपाईँले कति न्युज हेर्नु भएको छ, केन्द्रीय सदस्य हाम्रो सर हुनुहुन्छ, आदरणीय सर, सरासर पास भएको छ यो, कहीँ विमति कहीँ केही छैन, कुनै खोट आएको छैन, सुझाव कहीँ गएन। यो सुझाव जानु पर्थ्यो। आदरणीय 21-22वटा महासङ्घ छ माथि, ती महासङ्घ ती तहका बचत तथा ऋण ब्याङ्क अनि जिल्ला सङ्घ मातहतको महासङ्घहरू सुझाव के भयो? दबाई पनि सही ठाउँमा खानुपर्छ, मर्ने बेलामा मरिस साधारण दबाई खाएर हुँदैन। दबाई पुगेन, नपुगेपछि स्थानीय तहमा सञ्चालन भएको संस्थाहरूलाई अब ब्याङ्कले तपस गरेको, पूजा गरेको, प्रार्थना गरेको, माग गरेको पुरा हुँदैछ। त्यो चाहिँ एउटा खराब आयो। बाँकी ती 25वटा भन्दा बढी पास गरेको ऐनहरूमा जारी गर्नु पर्यो, स्थानीय तहलाई मात्रै जारी गर्नु हुँदैन, जारी गर्नु पर्यो। अपराधीहरू त्यहाँ छ, अपराधी त धरानबाट एउटा जेलमा गएको छ, एउटा सहकारीको सञ्चालक जेल बसिरहेछ, 6-7 वर्ष भइसक्यो। म धरानको बोर्डको अध्यक्ष हुँदाखेरि उहाँलाई व्यवस्थापन अहिले जेलमा बसिरहेछ। के भयो त परिणाम? 8-9 करोड उहाँको त्यो संस्थाको पैसा गयो। कसले रोकिदिने? स्थानीय सरकारले सक्यो, सङ्घीय सरकारले सक्यो, प्रहरीले पक्ड्यो, लगेर हालिदियो। अहिले त्यो पैसा कहाँ छ? त्यो बचतकर्ता कहाँ रोइरहेको छ? पैसा कसले फिर्ता गर्ने? त्यस कारणले नीति नियम कानुन बनाउँदा बुद्धि पुगाउनुपर्छ। त्यो बुद्धि पुग्यो कि पुगेन, पुग्छ कि पुग्दैन? अनि बिरामी पो मऱ्यो, छरछिमेकीहरूलाई पनि पल्लो घरको मान्छे बिरामी छ भने दया लाग्छ, पैसा नहोला, पैसाको अभावले इन्जेक्सन लाउनु बाँकी थियो होला, मर्न आँट्यो भने छिमेकीले पैसा छ त्यहाँ ठुलो ठुलो हेर्नु त्यो ठुलो अपराध हो। ठ्याक्कै सहकारी त्यही हो। सहकारीको ऐन नियम बनाउने बेलामा घमण्डताको साथ प्रदेश कोशी प्रदेशले, प्रदेश सरकारले एउटा कुरा गर्ने, सङ्घले एउटा कुरा गर्ने, त्यो होइन। नेपालको संविधान 2072मा प्रश्न लेखिया छ। 2072को संविधानको धारा 296 अनुसार प्रदेश सरकार 7वटा प्रदेश सञ्चालनमा छन्। अहिले मुख्यमन्त्री भएका छन् उहाँहरू, मन्त्री भएको छ, गाडी पाएको छ, गार्ड पाएको छ, मन्त्रालय भएको छ। त्यही 296 चाहिँ स्थानीय सरकार भएको छ। स्थानीय सरकारको नगर प्रमुख गाविस अध्यक्ष, 6743वटा वडा अध्यक्ष, 753वटा मेयर, गाविस अध्यक्ष।
उहाँले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गुडुङडुङ चलिरहेको छ। मानव विकास पूर्वाधार विकासको कुराहरू भएको छ। अहिले मैले बोलेँ रेड बुकमा लेख्छु भने अब लेख्छु म गएर तपाईँहरूलाई अर्कोपल्ट सुलभ ढङ्गले व्यवस्थापन गराउन म त्यहाँ लाग्छु। तर त्यही संविधानको मूल्य मर्म अनुसार सहकारी ऐन 2074 नियामावली 75 चाहिँ खै लागु? त्यो ऐन हो नि। त्यही ऐनमा टेकेर कोशी प्रदेशमा चाहिँ नि 2075 ऐन बनेपछि नियामावली बन्यो। अनि मन्त्रीज्यूहरूलाई सलाम ठोकेर गार्डसँग कुद्ने, बजेट पास गर्ने, स्थानीय सरकार सञ्चालन ऐनको गाविस अध्यक्ष, वडा अध्यक्ष, मेयरहरू चाहिँ कार्यान्वयन भएर सरकार प्रमुख भएर बस्ने। अनि सहकारी ऐन 2074 चाहिँ ओझेलमा फ्याँकिदिने। अनि अहिले थप चाहिँ के भने अहिले अध्यादेश ल्यायो, नयाँ ऐन बन्यो। त्यसो हुँदा घमण्डको पराकाष्ठ यो आएको अहिले। राम्रो राम्रै छौँ, दशा लाग्छ। कोभिड कसरी आयो? अनि अभियान सहकारीको अभियन्ताज्यूहरू अनि सहकारी चलाउने सञ्चालकहरू नआत्तिनुहोस्। अचानक कोभिड आयो, कसले भनेको त सिटी फुकेर कोभिड आउँछ भनेर सूचना कसले ल्याएको थियो? कोभिड आयो, ब्ल्याङ्क कि ब्ल्याङ्क पछाडि आत्तिने मातिने गयो लगेर। अनि आफू आफूले मान्ने परमेश्वर उपरवाला प्रभुको तपस गर्नेहरू दबाई खाइयो, नआत्तिकन तातो पानी खाइयो, त्यसको मापदण्ड पुरा गरियो, सिक्यो, पल्लो घर वल्लो घर सोध्दै जाँदा बाँच्यो। मर्ने धेरै मरेको छ, कति हो सङ्ख्या नखोजौँ, को गयो कोभिडले लग्यो। ठ्याक्कै कोभिडको भन्दा डेन्जर बिरामी अहिले रोग आएको छ सहकारीमा आएको छ, नेपालमा रोग आएको छ। अनि लग्यो अरे, खायो अरे, गयो अरे, सक्यो अरे, के सक्यो? अघि सरले भन्नुभयो 34,000को हाराहारी नेपालमा सहकारी दर्ता भएको छ। पहिला त को लाग्दैछ भन्दा ब्याङ्क लाग्छ, ब्याङ्कर लाग्दैछन् अहिले। प्राइभेट कम्पनी ब्याङ्करले सहकारी सक्नुपर्छ, हैजा त्यहाँबाट ल्याउँदैछ। सहकारी सक्नुपर्छ, सकिँदैन। अघि मैले भने ब्याङ्कको रङ होला, रङ सहितको ब्याङ्कर होइन, रङ सहितको सेवा गरेर मेवा खाने सहकारी हो, सकिँदैन। सकिन्छ। अघि भन्नुभयो 30,000मा 300 संस्थाहरू प्रारम्भिकहरू गडबड छ। धरानमा 87वटा अघि लिस्ट भन्नुभयो, 4वटा संस्था खराब होला। 87मा 4 कतिवटा संस्था चलिरहेको छ। चल्दै गरेको संस्थाहरू मऱ्यो भनेर उसको पछि जाने होइन, मरिगयो। अब हामी बाँच्नुपर्छ। बाँच्नलाई यो ढङ्गले मऱ्यो, त्यसले दबाई गर्नु सकेन, दबाई खा भन्दा मानेर घमण्ड गरेर गयो, सकिगयो नि। अब किन खोज्ने, उसको पछि किन लाग्ने? अब बाँचेकाले के गर्नुपर्छ भन्दा उपयुक्त प्रकारको दबाई, छेउको मान्छे कसरी बाँच्यो उसलाई सोध्ने, उसले के दबाई खायो सोध्ने। म जान्ने छु, म बाठो छु, मेरो ठुलो घर छ, मेरो धेरै सेयर सदस्य छ, मसँग बचत धेरै छ, घमण्ड कसरी नगरे हुन्छ। धरानमा कस्ता कस्ता धनाढ्य केसँग कम थियो उहाँहरूसँग? उदाहरण दिउँ, सुलभ बचत चाहिँ माथि हाम्रो शुभश्री के हो, के बचत अध्यक्ष राजबहादुर प्रधान दाजु, उहाँ आदरणीय दाजु जिमको उहाँ भट्टपुष्ट मान्छे, उहाँको संस्था राम्रो, उहाँलाई के कम थियो राजभगत दाई? कोभिडको बेलामा उहाँलाई कस्तो भयो? कसैले कसैले घमण्ड नगरे हुन्छ। म राम्रो छु, मेरो संस्था बच्यो, ऊ खराब छ भने घमण्ड उसलाई दशा लाग्छ। यो अम्लाले यसो गर्यो भने यो चारवटा अम्लाले आफूले देखा हुन्छ। यसो गर्नु हुँदैन, एकताका साथ यसो गरेर जानुपर्छ सबै। यसो गर्यो कि रोग हो, यसो गर्दा शक्ति हुन्छ। त्यसो हुँदा प्रारम्भिक सहकारी संस्थाहरूमा कमी कमजोरी हुन्छ। सरले अघि प्रवक्ताज्यूले बोलेको जसले सुन्नुभयो तपाईँहरूले अरू सुनाउने हो। जो जो गए अब उनीहरूले व्यवस्थापन गर्नुपर्ने पर्छ। म एउटा उदाहरण दिन्छु, भानुचोकमा जहिले पनि बेलुका 4-5 बजीतिर सहकारीले डुबायो भने रुइने उहाँहरू बचत गर्ने मान्छे रुइरहनु भएको छ। यो अभियानले सोध्नु पर्यो उहाँहरूले गएर, तपाईँलाई कुन चाहिँ संस्थाले डुबायो, को हो तपाईँ संस्थाको मान्छे? हाउगुजीको रूपमा लाने होइन, मिडिया गएर ठ्याक्कै सुनायो अनि सको सको सको, के सको, कसले सको, कुन चाहिँ सको? उहाँसँग गएर सहकारी अभियन्ता, जिल्ला सङ्घ, विषयको सङ्घको नेताहरू गएर भन्नु पऱ्यो, उहाँलाई नमस्कार गर्नु पऱ्यो, जय सहकारी गर्नु पऱ्यो। अनि उहाँलाई भेटेर तपाईँलाई कसले रुवायो, के कारणले पीडित हुनुहुन्छ, तपाईँको समस्या के छ भनेर डेटा लिनुपर्छ। तपाईँको हाम्रो जस्तो सहकारी, हामीले जति आएको छौँ हाम्रो जस्तो सहकारी पैसा नदिएको होला, नदिनु सक्छ। किन सकेन? जसले ऋण लान्छ ऋण फिर्ता हुँदैन, ऋण बुझाउँदैन, ऋण नबुझाउने फस्टेर जान्छ।
अनि त्यो संस्थाको सञ्चालक घेराबन्दीमा पर्छ। बिगार्ने को? त्यो 300वटा संस्था बिग्रियो भने त्यसमा 300वटा संस्थाको सञ्चालक अध्यक्षले बदमासी गर्यो होला, गर्नु सक्छ। धरानको पनि 87वटा संस्थामा 4वटा संस्थाले सञ्चालकले बदमासी गर्यो होला, गर्नु सक्छ। छानबिन हुँदैछ, सम्बन्धित निकायले हेर्दैछ। तर बाँकी रहेको 83वटा संस्था त राम्रै होला नि त। ती 83वटा संस्थाहरूले पनि उहाँहरू भान्चोकमा उहाँहरूले पीडित पक्षलाई सोध्नु पर्यो। त्यो पीडित पक्षहरू आएको दुई तरिकाले आउँछ। एउटा हुइया मचाउनलाई आउँछ, भाइरल बनाइदिनुलाई, एउटा चाहिँ साँच्चै नै अन्याय भएकोले हुन्छ। त्यहाँ तपाईँहरूको अभियानको काम हो। 2 नम्बर वडा अध्यक्षले सोध्नु पर्यो, उहाँको वडामा गएर सोध्नु पर्यो। अनि हामीलाई बोलाउनु, हामी पनि जान्छौँ, स्थानीय सरकार प्रमुख नगर प्रमुखलाई बोलाउनु पर्यो, अनि उहाँको मलमपट्टि गर्नुपर्छ। होइन भने काग कराउँछ पिरो सुक्छ भन्यो भने दशा लाग्छ। त्यसो हुँदा कसैले बाटोमा हिँड्दा यहाँ एउटा कोही मान्छे पस्यो भने त्यसलाई मान्छे उठाएर मानव विकास मानव धर्म गर्नको निम्ति स्थानीय सरकार धरान नगरपालिका सामाजिक विकास महाशाखाले पहिल्यै छुट्याएको छ। नगर प्रहरी कुदिरहेको हुन्छ, उहाँको व्यवस्थापन रहेछ भने उहाँको किन हुँदैन? त्यसो हुँदाखेरि हामीले आफै मपै भइयो भने अनि कसले भन्यो तपाईँ जोखिम कसले गर्दा सहकारी जोखिम हुन्छ? सञ्चालक सदस्य पहिलो सञ्चालक।